यहाँहरूलाई मैले मेरो भिडियो मार्फत कुनै न कुनै नयाँ जानकारी दिँदै आइरहेको छु। आज चाहिँ मैले अमेरिकी पत्रकारिताको प्रसिद्ध लेख फादर फर्गेट्सलाई जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गर्दैछु। त्यसमा के लेखिएको थियो त जसले गर्दा यो विश्व प्रसिद्ध भयो, आजसम्म पनि प्रसिद्ध भइराखेकै छ। त्यसमा एक बाबुले छोरालाई लेखिएको चिठी छ। सुन छोरा, मैले यो तिमी मस्त निदाउँदै गर्दा गरेको कुरा हो। तिम्रो सानो कलिलो हात मुलायम गालाको तल थिचिएको थियो। पसिनाले तिम्रो निधारमा आएको घुमाउरो कपाल हल्का रूपमा भिजेको थियो। म एक्लै सुटुक्क तिम्रो कोठामा पसेको हुँ। केही समय अघि पुस्तकालयमा अखबार पढ्दै गर्दा दुःखको एक झोक्का मेरो मनमा सयर भयो। अपराध गरेको एक दोषीको रूपमा म तिम्रो छेउमा उभिएको छु। छोरा, यी मैले सोचेका कुराहरू हुन्। आज म तिमीसँग धेरै नै क्रोधित थिएँ। तिमी स्कुलको लागि तयार हुँदै गर्दा मैले तिमीलाई धेरै गाली गरेँ, किनकि तिमीले तौलियाले पुस्नुपर्ने हात पर्दाले पुसेका थियौ। तिम्रो फोहोरी जुत्ता देखेर मलाई पनि अति नै रिस उठेको थियो। जुत्ता सफा नगरेको भनी मैले तिमीलाई थप अर्को बोझ थपिदिएँ। तिमीले रिसाएर केही कुरा भुइँमा फ्याँकिदिँदा मैले तिमीलाई गाली गरेँ, आवेगपूर्ण हप्काएँ। बिहानको खाजा समयमा पनि तिमीले गरेको गल्ती भेट्टाएँ। तिमीले नचपाई खाना यत्तिकै निल्यौ। खाना टेबलभरि छरिएको थियो। तिमीले आफ्नो कुइनो टेबलमा राख्यौ। तिमीले आफ्नो ब्रेडमा धेरै बटर दल्यौ। त्यसपछि तिमी मलाई वास्तै नगरी मैले भनेको नटेरी खेल्न पो गयौ। त्यति बेला मैले तिमीलाई भने, कुप्रो पर्ने होइन, आफ्नो काँधलाई सिधा राख। दिउँसो पनि यही कुरा दोहोरियो। म सडकमा निस्किएर तिमीलाई निहाल्दा तिमी भुइँमा टेकेर गुच्चा खेल्दै थियौ। तिम्रो मोजामा प्वाल थियो। तिमीलाई त्यहीँबाट घरतिर ल्याएर तिम्रा साथीहरूमाझ बेइज्जत गरिदिए। यी कपडा निकै महँगा छन्, तिमी आफैले किन्नु परेको भए पो थाहा पाउने थियौ भनेर मैले तिमीलाई हप्काएँ। तिमीलाई याद होला, म राति पुस्तकालय पढ्दै गर्दा तिमी डराई डराई भित्र आयौ। तिम्रो आँखाको वरिपरि चोटको निशान थियो। मैले यसो आँखा लगाउँदा तिमी ढोकामा हेरी निकै हिचकिचाहटको साथ स्थितिमा थियौ। मैले फेरि हप्काएँ, तिमीले के खोजेको? अकस्मात केही पनि नबोली तिमी दौडेर आयौ र मलाई अँगालो हाल्यौ र मेरो गालामा चप्प मोही खायौ र तिम्रा ती साना पाखुराका अँगालोमा मैले स्वर्गीय आनन्द भेटेँ। तिम्रो मुटुको धड्कनमा स्वर्गीय फूलको सुवास थियो। त्यसपछि तिमी भर्याङबाट ट्याक ट्याक आवाज गर्दै तल झर्यौ। तिमी गएपछि पत्रिका मेरो हातमा अडिनै सकेन। म भित्र एउटा नजानिदो डर सयर भयो। यो बानीले मलाई के गर्दैछ? तिमी पो मेरो छोरा हौ, नभए अरूको गल्ती पत्ता लगाउने र गाली गर्ने त मेरो बानी नै भइसक्यो। मैले तिमीलाई माया नगरेको त कहाँ हो र? मैले त तिमीबाट अत्याधिक अपेक्षा गरेको मात्र हो। सानो छँदा म कतिको आज्ञाकारी थिएँ, तिमीलाई पनि त्यस्तै बनाउन खोजेको मात्र हो। तिम्रो चरित्र र व्यवहारमा त्यतिका धेरै गुणहरू थिए। तिमी सानै थियौ, तिम्रो त्यो सानो मुटुमा असीम माया थियो। त्यसैले तिमी कुद्दै आएर मेरो गालामा मही खायौ। अरू खास कुरा केही होइन, म आफै आत्मलोचित भएर लज्जित भएर यो अँध्यारोमा निदाइरहेको तिम्रो सामु आइपुगेको छु। तिम्रो सामु घुँडा टेक्दैछु। यति बेला मलाई तिमीलाई बिउजिएको पाएँ भने निकै लज्जित हुन्थ्यो होला म। तर भोलिको उज्यालोमा म वास्तविक बाउ बन्नेछु। म तिम्रो साथी बन्नेछु। तिमीलाई दुःख पर्दा दुखी हुनेछु। तिमी हाँस्दा सँगै हाँस्नेछु। मेरो मुखबाट त्यस्तो शब्द निक्लेछ भने जिब्रो नै टोक्नेछु। मैले पटक पटक दोहोर्याउँदै भन्नेछु, बिचरो ऊ त सानो केटा न हो, अझै सानो बच्चा नै छ। मबाट गल्ती भयो, तिमीलाई मैले वयस्क पो देखेछु। तिमी त सानो खाटमा कुक्रुक्क परेर सुतिरहेका छौ। हिजो मात्र तिमी आफ्नै आमाको काखमा उनको काँधमा मुन्टो राखेर सुतिरहेका थियौ। यसरी कसैलाई घृणा गर्नुभन्दा उसलाई उसको स्थितिलाई बुझेर व्यवहार गर्नुपर्छ भन्ने पाठ यो चिठीमा देखाइएको छ। एउटा अभिभावकले जान्नै पर्ने, बुझ्नै पर्ने कुराहरू हो। हाम्रो बालबच्चालाई हामीले कस्तो व्यवहार गरिरहेका छौँ, किन गरिरहेका छौँ। साँच्चीकै यो चिठी एकदम मर्मस्पर्शी छ। यहाँ बाबुले आफ्नै छोरालाई गरेको व्यवहारप्रति आफूले आत्मग्लानी गरेर आफूले साँच्ची नै प्रतिबद्धताका साथ लेखेको देखिन्छ। त्यसैले पनि होला सायद यो हरेक घर घरको कथा, घर घरको कहानी भएर होला यो चिठी फेमस भएको। अन्तिमसम्म सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।